तल्लो भागमा नि यो तार बस्नेवाला छ। स्कुल जाने बेला भएको हो? हो? कस्तो अनुहार बनाएको र त्यो? अन्डा फ्राई हुँदैछ। ओके, सही छ नि बुढी। Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज पनि म तपाईँहरू समक्ष चाहिँ न्यू डे न्यू भ्लगको साथमा बिहान बिहानै भिडियो स्टार्ट गरिरहेको छु भने आज चाहिँ भिडियो कस्तो रहेको छ भन्ने कुरा तपाईँले माथिको थम्बनेल, टाइटल अनि हाइलाइट्सबाट थाहा पाएर आइसक्नुभयो साथीहरू। सो आज चाहिँ छोरो भर्खर म यहाँ भिडियो स्टार्ट गरिसकेपछि उठिसकेको अवस्था छ। छोरो भर्खर उठ्यो हो? ओके ल, हाम्रो छोरो चाहिँ भर्खर उठिसकेको अवस्था छ भने छोरोलाई चाहिँ मैले यहाँ भ्लग स्टार्ट गर्दै गर्दाखेरि, भिडियो स्टार्ट गर्दै गर्दाखेरि चाहिँ छोरो उठेको अवस्था छ। मेरो बोली सुनेर, मेरो आवाज सुनेर। सो त्यही हो, आजको भिडियो बब्बाल र धमाकेदार प्रोडक्टिभ हुनेवाला छ। कृपया भिडियो अन्तिमसम्म हेरेर सल्लाह सुझावको लागि कमेन्ट बक्समा सल्लाह दिन सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने स्माइल अजय भ्लग्सलाई तपाईँहरूले चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरिसक्नु भएको साथीहरूले चाहिँ बेल आइकनलाई चाहिँ प्रेस गरेर अल नोटिफिकेसन अन गर्न सक्नुहुन्छ भने भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनु होला, अरूसँग चाहिँ सेयर पनि गरेर साथ दिन सक्नुहुन्छ है त साथीहरू। सुताइ अझ पुगेको निन्द्रा आम्बो। ल छोरा त्यहाँ सुतिरहेको अवस्था थियो, मैले सुरु गरेपछि यता आयो होइन त छोरा? हो, निन्द्रा भर्खर खुल्यो हो? आम्बो 8 बजिसक्यो नि त। ल हो, ट्याक्क राखेर, ओहो क्या सही तरकारी भयो। यो त खाना नि भइसक्यो। छोरो भर्खर उठेर यहाँ फेरि उपरपट्टि लाएर सुतिरहेको अवस्था छ। बुढी यहाँ के हो, पुरा मात्र बस्यो नि त कुर्सी माथि माथि। बाहिर घाम त मस्त लाग्यो है, क्या सही लाग्यो होला, बब्बाल। हजुर 8 बज्यो नि त छोरो, कति ढिला उठेर? फरफर आयो, फरफर केही हुन्न। ओके, यो चाहिँ के हो? दाल? दाल, ल ठिक छ। होइन नि, अन्डा फ्राई हुँदैछ। ओके, सही छ नि बुढी। ल छोरो खाना खान हो? अब स्कुल जाने बेला भएको हो? हो? कस्तो अनुहार बनाएको र त्यो? ल अन्डा खाऊ ल, सही छ।
सबै छोरालाई देऊ।
देऊ।
दुईटा।
दुइटा धेरै खानु नि हुँदैन, फेरि पर्दैन।
अब यो तपाईँलाई, यो मलाई।
ओके ठिक छ।
भएपछि त कस्तो राम्रो सब राख्नु।
हो र? ओहो, त्यही भएर राम्रो देखेको छ नि।
दाल साल हाल्नु, चटनी सघाउनु, खाना ल्याप्प बस्यो न पानी ल्याएर त।
ल नि।
अनि अहिले सुरु गरेपछि।
फाइनली साथीहरू, सो आजको भ्लग पनि मैले गरिरहेको छु, बनाइरहेको छु। सो हिजो चाहिँ मैले तपाईँहरूलाई दाँत चाहिँ सिधा बनाउनुको लागि जाँदैछु भनेर भनेको थिएँ। सो तपाईँले देख्न सक्नुहुन्छ तार पनि माथिल्लो भागमा राखिसकेको छु भने अब एक महिनापछि फेरि यो तल्लो भागमा नि यो तार बस्नेवाला छ। सो त्यही हो, हेर्दै गर्नु होला है त साथीहरू। आज म विशेष गरी अलिकति मोटिभेसनल भिडियोहरू पनि राख्न गइरहेको छु, बनाउन गइरहेको छु। त्यो चाहिँ म अर्को च्यानलमा राख्नेछु साथीहरू। त्यही भएको हुनाले म पुरा एकदम रेडी पोजिसनमा बसिसकेको छु। सो टाई सुट सब लगाएर, so as you can see म कस्तो देखेको छु साथीहरू, सो कमेन्ट गर्नु होला है त। म कमेन्टको रिप्लाई दिनेवाला छु। सो कोही अब क्रिएटर साथीहरू हुनुहुन्छ भने, युट्युब जर्नीमा लाग्नु भएको साथीहरू यदि हुनुहुन्छ भने, केही समस्याहरू छन् भने, केही अब नबुझेका कुराहरू छन् भने मसित सोध्नुहोला, म त्यसको उत्तर दिनेवाला छु। सो युट्युब सम्बन्धी, अब भिडियो सम्बन्धी, एडिटिङ सम्बन्धी, विभिन्न म्युजिक सम्बन्धी सब कुराहरू मलाई सोध्न सक्नुहुन्छ। म त्यसको उत्तर मजाले फ्रिक्वेन्टली रूपमा चाहिँ फ्लुटली रूपमा चाहिँ म दिनेवाला छु साथीहरू। सो हेर्दै गर्नुहोला है त। घाम लागिरहेको छ साथीहरू, टन्टलापुर। हेर्नु न, यत्तिको चाहिँ हुनुपर्छ क्या। अब तिमी दुध र भात ट्याक्क खाउँछ र अनि ट्याक्क लगाएर सुत्ने हो, बेलुका भइसक्यो नि त। अब पानी खानु मन लागेको छ र? ए अब चाहिँ हाम्रो खाना खाने बेला पनि भइसकेको छ। यहाँ चाहिँ हाम्रो घिराम्लाको तरकारी, यहाँ चाहिँ हाम्रो खाना रहेको छ भने। सो त्यही हो, आजको लागि यो भिडियोबाट बिदा हुन्छु। Tata, bye bye, see you next video guys.